नमस्ते साथीहरू, नेपाली कथा 3M मा तपाईलाई स्वागत छ। मेरो दाजु र भाउजू 6 वर्षदेखि बच्चा जन्माउन सकेका थिएनन्। यसबाहेक मेरो सम्बन्ध विच्छेदको कारण म मेरो आमा बाबुको घरमा बस्दै थिएँ। केही दिनदेखि मेरो दाजुले मलाई हेरिरहेका थिए। मलाई आफ्नै भाउजू सम्झेर मेरो बीचमा एक राति मात्र होइन, धेरै राति लगातार खेल खेलिरहेका थिए। कथा त्यहीँबाट सुरु हुन्छ। साथीहरू, आजको कथामा स्वागत छ। मेरो नाम रेखा हो र म सम्बन्ध विच्छेद भएको छु। मेरो विवाह 1 वर्ष अघि भएको थियो, तर मेरो विवाह 1 वर्ष पनि टिकेन। मलाई थाहा थिएन कि मेरो भाइले मेरो कमजोरीको यसरी फाइदा उठाउनेछ। अब म मेरो आमा बाबुको घरमा बस्दै थिएँ। हरेक दिन मेरो लागि कठिन हुँदै गइरहेको थियो। मेरा आमा बाबु र मेरो भाइको गिल्ला बढ्दै गइरहेको थियो। उनीहरूलाई लाग्यो कि यदि म यसरी घरमा बसेँ भने मेरो भाइले पुनर्विवाह गर्न असमर्थ हुनेछ। उनीहरूले मलाई निरन्तर टाढा जान आग्रह गरे। म असहाय थिएँ, त्यसैले मैले उनीहरूको कुरा सुने, किनभने मेरो आफ्नै इच्छाले प्रेम विवाह भएको थियो र यो 1 वर्ष पनि टिकेन। एक दिन मलाई मेरो काका विनोदको फोन आयो। उसले मलाई उसको घरमा बोलायो। उसलाई थाहा थियो उसको मामा कति क्रूर छ। उसले भन्यो, दिदी हाम्रो घरमा आऊ, तिमीले यहाँ शान्ति पाउनेछौ। मैले मेरो विवाह बचाउन धेरै प्रयास गरेँ, तर मेरो श्रीमान मूर्ख थिए। उसको परिवारले उसलाई मेरो बारेमा नकारात्मक विचारहरूले भरिदिएको थियो। ती शब्दहरू सुनेर उसले मलाई सम्बन्ध विच्छेद गर्यो। मेरो 26 वर्षको उमेरमा विवाह भएको थियो र 26 वर्षको उमेरमा पनि सम्बन्ध विच्छेद भयो। म ती सम्झनाहरू ताजा गर्न चाहन्नथिएँ। त्यसैले जब विनोदले मलाई फोन गरेर आफ्नो घरमा बोलाए, त्यो राति मैले निर्णय गरेँ कि म अब मेरा आमा बाबुको घरमा बस्दिनँ। त्यसैले मैले मेरो सामानहरू प्याक गरेँ र तुरुन्तै उसको घर जान बस चढेँ। मेरा आमा बाबुले मलाई त्यहाँ चाहनुहुन्न थियो। त्यसैले केही दिनमा मेरो मुड परिवर्तन हुनेछ यो सोच्दै म विनोदको घर गएँ। विनोद विवाहित थिए। उनकी श्रीमतीको नाम रिता थियो। तिनीहरू विगत 5 वर्षदेखि सहरमा बसिरहेका थिए। तिनीहरूको जीवन सुखी थियो, तर विवाहको 5 वर्षपछि पनि तिनीहरूको बच्चा भएन। म बाल्यकालमा जुन मान्छेसँग खेल्थेँ, जसलाई म भाइ भनेर बोलाउँथेँ, एक राति आउनेछ जब म उसँग खेल खेल्नेछु। मैले यस्तो सपनामा पनि सोचेकी थिइनँ। विनोद र उनकी श्रीमतीले मलाई ठूलो खुसीका साथ स्वागत गरे। विनोदको घरमा मेरो आफ्नै परिवारबाट पाएको जस्तो घृणा मैले कहिले अनुभव गरिनँ। मेरी भाउजू त्यहाँ धेरै विचारशील थिइन्। उनी सधैँ त्यहाँ थिइन्। मलाई के चाहिन्छ र के चाहिन्न भनेर सुनिरहेकी थिइन्। मलाई त्यो खुसीको वातावरणमा बस्न पनि रमाइलो लाग्थ्यो। अचम्म लाग्यो। म विनोदको घरमा आइपुगेको थिएँ। 5 दिन भइसकेको थियो। ती 5 दिनमा मैले दुई श्रीमान बीच एक पटक पनि झगडा भएको देखेकी थिइनँ। तर अब म उनीहरूको घरमा थप झगडा हुनबाट जोगिन चाहन्थेँ। त्यसैले मैले विनोदलाई घर जान भने। सायद तिमी पनि मेरो कारणले सङ्घर्ष गरिरहेका छौ। विनोदले भने, छी, अब समय निकाल्नुमा के ठूलो कुरा हो। हाम्रो विवाह भएको 5 वर्ष भइसक्यो। मोहनले मलाई केही दिन आफ्नो घरमा बस्न भने र म अस्वीकार गर्न सकिनँ। त्यो राति मैले अचानक एउटा आवाज सुने। मेरो कोठा विनोदको छेउमा थियो। म निस्कने बित्तिकै मैले विनोदको कोठाबाट आवाजहरू सुने। ती अनौठा आवाजहरू सायद भाउजूका थिए। रातिमा भाउजूका आवाजहरू किन आउँदै थिए? मैले यो राम्रोसँग बुझेँ, किनभने म पनि एकपटक विवाहित थिएँ। ती आवाजहरू सुनेर अचानक मलाई मेरो श्रीमानको याद आयो। मेरो मनमा अनावश्यक भावनाहरू उत्पन्न हुन थाले। म आफ्नो कोठामा गएँ र कानमा कपासको गोला राखेँ र आवाज रोक्न र अनावश्यक दृश्यहरू रोक्न सुत्न गएँ। भोलिपल्ट मेरी भाउजूकी काकी मेरो भाइको घरमा आउनुभएको थियो। कुराकानीको क्रममा उनकी काकीले सोधिन्, रिता, तिमी मलाई कहिले हजुरआमा बनाउँछौ? तिमीबाट कहिले शुभ समाचार सुन्नेछौ? उनकी काकीको प्रश्न सुनेर रिताको अनुहार मलिन भयो। विनोद भाइले भने, हाम्रो पारिवारिक योजना छ, तर हामीले यसको बारेमा अहिलेसम्म सोचेका छैनौँ। रिताकी काकी गएपछि रिता उदास अनुहार लिएर आफ्नो कोठामा गइन्। म बुझ्न सकिनँ कि रिता किन आफ्नी काकीको प्रश्नले यति रिसाइन्। रिता धेरै दुखी देखिन्थिन्, त्यसैले म उनको कोठामा पछ्याउँदै गएँ। मैले उनलाई रोइरहेको देखेँ। उनको रोएको देखेर मैले सोधेँ, रिता, के तिमी तिम्री काकीको प्रश्नको कारणले रोइरहेकी छौ? रुनुको के अर्थ? विनोदले उनीहरूलाई भने कि तपाईंसँग पारिवारिक योजना छन् र तपाईं तिनीहरूलाई पछ्याइरहनु भएको छ। नराम्रो महसुस गर्ने वा रुनुको कुनै कारण छैन। अब तपाईं सहरमा बस्नुहुन्छ, तपाईंको विचार पनि उच्च हुनेछ। सहरवासीहरूले सबै कुरा राम्ररी सोच्छन्। अनि आजकल बच्चा जन्माउनु त्यति सजिलो छैन। खर्च पनि उल्लेखनीय रूपमा बढेको छ। म बोल्दै थिएँ, रिताले अचानक मेरो काँधमा टाउको राखेर ठूलो स्वरमा रुन थालिन्। त्यसपछि मैले उनका आँसु पुछिदिएँ र उनलाई आश्वस्त गर्दै सोधेँ, रिता भाउजू, मलाई शङ्का छ कि तिम्रो रुनुको कारण अर्कै छ। जे भए पनि कृपया मलाई भन। तिमी मलाई आफ्नो साथी ठानेर सबै कुरा भन्न सक्छौ।
त्यसपछि रिताले भनिन्, रेखा, अब तिमीले मलाई मित्रताको रूपमा यो प्रश्न सोधेको छौ, म तिमीलाई सत्य कुरा भन्छु, तर यो सुनेपछि तिमीले
मलाई साथी जस्तै व्यवहार गर्नेछौ, भाउजू होइन। मलाई यो वाचा गर। मैले रितालाई वाचा गरे कि म उनलाई साथी जस्तै व्यवहार गर्नेछु। त्यसपछि रिताले भनिन्, हाम्रो कुनै पारिवारिक योजना छैन। सत्य यो हो कि म कहिल्यै आमा बन्न सक्दिनँ। मेरो एउटा कमजोरी छ जसले मलाई आमा बन्न अयोग्य बनाउँछ। मैले रितालाई बुझाएँ, यसको बारेमा किन यति धेरै चिन्ता गर्ने? चिन्ता नगर, भगवानले चाहनुभयो भने सबै कुरा ठिक हुनेछ। यदि तपाईँ आमा बन्ने आनन्द चाहनुहुन्छ भने तपाईँ अनाथालयबाट बच्चा धर्मपुत्र लिन सक्नुहुन्छ। यसले तपाईँलाई आमा बन्ने अवसर दिनेछ र त्यो बच्चाले पनि राम्रो जीवन बिताउनेछ। रिताले जवाफ दिइन्, यदि हामी बच्चा धर्मपुत्र बनाउन चाहन्थ्यौँ भने हामीले धेरै पहिले नै गरिसकेका थियौँ, तर हामी त्यस्तो केही गर्न चाहँदैनौँ। विनोद र म केवल हाम्रो आफ्नै बच्चा चाहन्छौँ। यदि समाजले मेरो कमजोरी थाहा पायो भने यसले मलाई ठूलो अपमान ल्याउनेछ र त्यो हामी चाहँदैनौँ। रिताको जवाफ सुनेर मैले उनलाई भने, हार नमान, एक दिन तिमी पक्कै आमा बन्नेछौ। त्यो साँझ मेरो भाइ र रिता भाउजूले मलाई पार्टीमा लैजान जोड दिए। यो मेरो भाइको कार्यालयको साथीको लागि थियो। मैले उनीहरूसँग जान अस्वीकार गरेँ, तर रिता भाउजूले जिद्दी गरिन्। हामी बाहिर जाँदैछौँ र तिमी भरमा एक्लै हुनेछौ र म मेरी प्यारी भाउजूलाई एक्लै चाहन्न। रिता भाउजूले यति धेरै जिद्दी गरिन् कि म तयार भएर उनीसँगै जानु पर्यो। जब म तयार भएर मेरो कोठाबाट बाहिर निस्किएँ, मेरो भाइले मलाई प्रशंसा गर्ने पहिलो व्यक्ति थिए। उनले भने, धन्य रेखा, तिमी धेरै सुन्दर देखिन्छौ। मैले यस्तो लुगा लगाएको धेरै समय भइसकेको थियो। मेरो भाइपछि रिताले पनि मेरो प्रशंसा गरिन्। चाँडै हामी पार्टीमा आइपुग्यौँ। आइपुगेपछि मेरो भाइलाई चिन्ने सबैले रिता भाउजूलाई सोध्न थाले, तिमी मलाई कहिले शुभ समाचार दिन्छौ? रिता भाउजूले चुपचाप सबैको प्रश्नको जवाफ दिइन्। जब म घर फर्किएँ, म कपडा फेर्न आफ्नो कोठामा गएँ। म पानी पिउन भान्सामा गएँ। ठिक त्यसै बेला मेरो भाइ र रिता भाउजू बीचको झगडाको आवाज उनीहरूको कोठाबाट आउन थाल्यो। रिता भाउजूले उनलाई बच्चाको उपचारबाट वाक्क भइसकेको बताइरहेकी थिइन् र त्यसमाथि मानिसहरूका प्रश्नहरू। रिता भाउजू रुन थालिन्। मैले त्यो दिउँसो रितालाई यो कुरा पहिले नै बुझाएको थिएँ। एउटै कुरा बारम्बार दोहोर्याउनु ठिक लागेन, त्यसैले म त्यहाँबाट निस्किएँ। भान्सामा गएँ, पानी पिएँ र सिधै आफ्नो कोठामा गएँ। म किताब पढ्न बसेँ। त्यति बेला रिता भाउजू मेरो कोठामा आइन्। उनी मलाई अनौठो नजरले हेरिरहेकी थिइन्। मैले भने, रिता भाउजू, यदि तिमी केही भन्न चाहन्छौ भने यहाँ आएर बस। म एक घण्टा पनि सुत्ने छैन। म तिमीसँग कुरा गर्न तयार छु। त्यसपछि उनी आइन् र मेरो छेउमा बसिन्। हामी पार्टीबाट फर्केको 2 घण्टा भइसकेको थियो, तर रिताले अझै लुगा फेरेकी थिएनन्। रिता भाउजूले मेरो हात समातेर भनिन्, तिमी मलाई धेरै मायाले रिता भनेर बोलाउँछौ र आज दिउँसो तिमीले मसँग नयाँ मित्रता गाँसेकी छौ। त्यो मित्रताको लागि के तिमी मेरो लागि केही गर्छौ? मैले सहजै भने, हो। ध्यानपूर्वक सोच र मलाई वाचा गर कि तिमीले मलाई अस्वीकार गर्ने छैनौ। मलाई थाहा थियो उनी मसँग के माग्दैछिन्। उनले मलाई किनमेल गर्न जान भनिन् वा आफ्ना केही समस्याहरू मसँग साझा गर्नेछिन्। यो सोच्दै मैले तुरन्तै रिता भाउजूलाई वाचा गरेँ। मैले भने, भाउजू, म तिमीले जे भन्यौ त्यो गर्न तयार छु। त्यसपछि रिता भाउजूले भनिन्, रेखा, म आमा बन्न चाहन्छु। उनको कुरा सुनेर म हाँसेँ र भने, हो, तिमी कुनै दिन आमा बन्नेछौ। मलाई पहिले नै थाहा थियो कि रिता भाउजूले मसँग यो विषयमा छलफल गर्नेछिन्। म थप केही भन्नु अघि रिता भाउजूले भनिन्, रेखा, पहिले मेरो कुरा पूर्ण रूपमा सुन। म आमा बन्न चाहन्छु, तर तिमी मार्फत। मैले तुरुन्तै रिता भाउजूलाई सोधेँ, मेरो मार्फत भन्नाले के बुझिन्छ? मैले उनलाई जवाफ दिएँ, जसको जवाफमा उनले भनिन्, अब तपाईँले मलाई वाचा गर्नुभएको छ, तपाईँ मलाई अस्वीकार गर्न सक्नुहुन्न। रिता भाउजूले भनिन्, रेखा, म विगत 6 वर्षदेखि आमा बन्ने चाहनामा छु। हामीले अस्पतालमा लाखौं रुपियाँ खर्च गर्यौं, अनगिन्ती इन्जेक्सनहरू र औषधिहरू पनि खर्च गर्यौं, तर यी सबैले मलाई केही सहयोग गरेनन्। मेरो चाहना विनोद र म तिम्रो गर्भमा बच्चा जन्माउन्। विनोद र तिम्रो बच्चा मेरो गर्भमा? मैले सोद्धा रिता भाउजूले भनिन्, यसको अर्थ तिमी गर्भवती नहुँदासम्म तिमीले विनोदसँग केही राति बिताउनेछौ। रिता भाउजूको कुरा सुनेर मेरो पैताला मुनिको जमिन सर्यो। म त्यही मान्छेसँग घेरिएको थिएँ जससँग म बाल्यकालमा खेल्थेँ, जसलाई म हिजोसम्म भाइ भनेर बोलाउँथेँ। आज उसकी श्रीमतीले मलाई उससँग राति बिताउन भनिरहेकी थिइन्। मैले रिता भाउजूलाई सोधेँ, के तिमी होसमा छौ? के तिमीले के भनिरहेकी छौ बुझ्यौ? उनले जवाफ दिइन्, हो, मैले यो धेरै सोचविचार गरिसकेकी छु र तिमीले यो सित्तैमा गर्नु पर्दैन।
त्यस दिन रिता भाउजूले मलाई भनिन्, विनोद र म तिमीलाई 10,000 र घरमा दिनेछौँ। हामीलाई थाहा छ तिम्रा आमा बाबु र तिम्रो भाइले तिमीलाई कसरी सताउँछन्। भाउजूको कुराले मलाई सोच्न बाध्य बनायो। म आफ्नै ब्युटी पार्लर खोल्न चाहन्थे ताकि म आफ्नै कमाई गर्न सकूँ र खुसी जीवन बिताउन सकूँ। म आफ्ना आमा बाबुमा धेरै समय भर पर्न सकिनँ।
मैले सानो पार्लर कोर्स गर्न उहाँहरूबाट 1 लाख रुपैयाँ ऋण लिएँ, तर ठूलो पार्लरको लागि मलाई व्यावसायिक कोर्स लिनु पर्यो। यो आवश्यक थियो। यो पैसाले म एउटा राम्रो र महँगो व्यावसायिक कोर्स गर्न सक्थेँ। यसबाहेक म आफ्नै ठूलो पार्लर खोल्न सक्थेँ, जसले गर्दा म राम्रो आम्दानी गर्न सक्थेँ। अन्ततः मैले भाबीको प्रस्ताव स्वीकार गरेँ र उनको बच्चा जन्माउन राजी भएँ। तर मैले भाबीलाई सोधेँ कि के भैयालाई यो सबै थाहा छ? भाउजूले भनिन्, तिम्रो भाइ पनि यसको लागि तयार छ र हो, अबदेखि उसलाई भैया नभन, उसलाई विनोद भन। त्यसपछि उनले मलाई भाइको कोठामा लगिन्। भाइ मलाई देखेर उठिन्। भाउजूले उसलाई टाउको हल्लाइन्। त्यसपछि भाइले मलाई सोधिन्, रेखा, के तिमी साँच्चै तयार छौ? मैले जवाफ दिएँ, हो भाइ। भाउजूले तुरुन्तै भनिन्, अब होइन, केवल विनोद मलाई भन। भाउजू र भाइ आफ्नो बच्चा चाहन्थे। भाउजूले आमा बन्नको लागि ठूलो त्याग गर्ने निर्णय गरेकी थिइन्। म भर्खर 27 वर्षकी थिएँ र मलाई थाहा थिएन कि म विवाह गर्नेछु कि भनेर। यदि म कसैलाई मद्दत गर्न सक्छु भने म किन अस्वीकार गर्ने? विनोद मेरो काका थिए र उनी मभन्दा जेठा थिए, त्यसैले हामी विवाह गर्न सक्दैनथ्यौँ। बाल्यकालदेखि नै हामी दाजुभाइ दिदीबहिनीको मात्र सम्बन्ध थियो, तर मैले सबै कुरा बिर्सने निर्णय गरेँ। म मेरो ज्याला र मेरो हकदार घर पाउने थिएँ, त्यसैले भविष्यमा मैले कसैसँग भिख माग्नु पर्दैन। म मेरा आमाबाबु कहाँ फर्केर नजाने दृढ थिएँ। केही महिनामै मेरा आमाबाबुले मेरो लागि जीवन कठिन बनाइदिनु भएको थियो। अचानक मैले मेरी भाउजूको आवाज सुनेपछि म आफ्नो विचारमा हराएको थिएँ। उनले भनिन्, हामी भर्खरै पार्टीबाट फर्केका छौँ, तिमी थाकेकी हुनुपर्छ, त्यसैले आज आराम गर। हामीले जे निर्णय गरेका छौँ त्यो भोलिदेखि नै सुरु हुनेछ। मैले टाउको हल्लाएँ र आफ्नो कोठातिर लागेँ। समय चाँडै बित्यो र भोलिपल्ट आयो। खाना खाएपछि म आफ्नो कोठामा गएँ। केही समयपछि मेरी भाउजू मेरो कोठामा आइन्। उनले नाइट गाउन बोकेकी थिइन्। उनले मलाई लगाउन दिएको गाउन एकदमै बोल्ड थियो। उनले भनिन्, विनोदले म बाहेक अरू कुनै केटीलाई हेर्दैन, तर अब उसले जे गर्छ हामी दुवैको सहमतिमा गर्नेछ। मलाई थाहा छ ऊ तिमीलाई भेट्न कति हिचकिचाएको छ। तिमीलाई यो बोल्ड नाइट गाउनमा देखेर उसको हिचकिचाहट कम हुनेछ। त्यसैले म तिमीलाई यी लुगाहरू दिइरहेको छु। तिमीलाई यी लुगाहरूमा देखेर उसलाई आकर्षित गर्नेछ। भाउजूले भनेझैँ मैले त्यो हट गाउन लगाएँ। उनीहरूको कोठामा जानु अघि भाउजूले भनिन्, याद राख्नुहोस्, यो केवल एउटा सम्झौता हो। यो सम्झौता बाहेक अरू केही नसोच्नुहोस्। त्यति बेला म आफ्नो भविष्यको बारेमा मात्र सोच्दै विनोद कहाँ जाँदै थिएँ। मैले टाउको हल्लाएँ र भाउजूसँग उनीहरूको कोठामा गएँ। विनोद कतै देखिएन। उनी हलमा पनि थिएनन्। भाउजूले उनलाई आफ्नो कोठामा बोलाइन्। उनी बाथरुममा थिए। त्यसपछि भाउजूले भनिन्, रेखा कोठामा छिन्। विनोदले भने, म फ्रेस भएर फर्कन्छु, तर म बाहिर नआउन्जेल कोठाको बत्तीहरू निभाइदिनुस्। भाउजूले उनको कुरा बुझिन्। सायद उनी अगाडि आउन हिचकिचाइरहेकी थिइन्। भाउजू कोठाबाट निस्किइन् र मैले बत्तीहरू निभाएँ। त्यसपछि म गएर ओछ्यानमा बसेँ। विनोद बाथरुमबाट बाहिर निस्किए र मेरो छेउमा बसिन्। त्यस क्षणमा मैले एक शब्द पनि बोलिनँ र न त विनोदले। त्यसपछि उसले अचानक मेरो घाँटीमा हात राख्यो र त्यसपछि जे भयो त्यो मैले कहिल्यै कल्पना गरेको थिइनँ। मलाई यो पटक्कै मन परेन। तर त्यसपछि मैले यो कुरा मनमा राखेँ कि यो केवल एउटा सम्झौता मात्र थियो। यदि म सुखी भविष्य चाहन्थे भने मैले यी कुराहरू गर्नुपर्छ र यो पीडा सहनुपर्छ। जे भए पनि म एक जोडीलाई अभिभावकत्वको आनन्द दिइरहेको थिएँ। जसरी मैले विनोदसँग त्यो राति बिताएकी थिएँ, म हरेक राति उनीसँग बिताउन थालेँ। अब म आफै कोठा अँध्यारो पार्थेँ, किनभने विनोद पनि त्यस्तै चाहन्थे। एक महिनापछि मलाई गर्भावस्थाका लक्षणहरू महसुस हुन थाले। मलाई मसालेदार खानाको चाहना हुन थाल्यो र चक्कर लाग्न थाल्यो। विनोदको साथी डाक्टर थियो। विनोदले मलाई चेकअपको लागि आफ्नो साथीको अस्पताल लगे। डाक्टरले मेरो गर्भावस्थाको घोषणा गरे। विनोद र रिता भाउजूको अनुहारमा खुसी अस्पष्ट देखियो। मैले उनीहरूको खुसी बाँडे। भाउजू र विनोदले पहिले भन्दा बढी मेरो ख्याल गर्न थाले। मेरो लागि विनोदको चिन्ता अथाह बढेको थियो। उसले आफ्ना सबै आफन्तहरूलाई भन्यो कि भाउजू गर्भवती छिन्। उसलाई लागेको कलङ्क चाँडै मेटिने थियो।
उसले आफ्नी श्रीमतीको बच्चा भएकोमा बहाना बनाइरहेको हुन सक्छ। तर गाउँका केही महिलाहरूले भाउजूलाई बाँझो भन्न थालेका थिए। तुरुन्तै बच्चा दिएर उनलाई यी गिल्लाबाट मुक्त गराउँथ्यो। सहरमा धेरै आफन्तहरू घरमा आउँदैन थिए। विनोद फोनमा गर्ने जो कोहीलाई पनि निकाउँथे। अब विनोद अफिस जानु अघि घर बाहिरबाट ताला लगाउँथे, ताकि कोही आए पनि ताला देखेपछि फर्केर जान सकुन्। यसले मलाई देख्नबाट रोक्थ्यो र भाउजूको पेट प्रश्नै उतार्थ्यो, जसले गर्दा उनी प्रश्नहरूबाट बस्थिन्। कहिलेकाहीँ भाउजू किनमेल गर्न जान्थिन्। यसको लागि उनले अनलाइनबाट नक्कली पेट अर्डर गरेकी थिइन्, जसले उनलाई बाहिर जान पेटमा लगाउँथिन्, जसले गर्दा उनी गर्भवती देखिन्थिन्। भाउजूले भविष्यको लागि पहिले नै तयारी गरिसकेकी थिइन्। मैले मेरा आमा बाबुलाई भनेको थिएँ कि म सहरमा काम गरिरहेको छु। उहाँ घर फर्किनु ठिक थिएन र मैले यो पहिले नै महसुस गरेको थिएँ। डाक्टरले मलाई पहिलो 4 महिना धेरै सावधान रहन सल्लाह दिएका थिए। बिस्तारै पाँचौं महिना बित्यो र छैठौं महिना। साथीहरू, कथा कस्तो लाग्यो? कमेन्ट गरेर आवश्यक बताउनुहोला। ल, फेरि भेटौँला अर्को भिडियोमा। त्यतिन्जेलसम्म धन्यवाद।